안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास सुरु गर्नेछौँ। 오늘 23과 23 च्याप्टर 제목 शीर्षक के छ एकचोटि पढौँ त। अरुण के हान्ते एके के भनेको लाई, अरुण भनेको ठुलो मान्छे, अरिनी भनेको बच्चा, अरुण भनेको ठुलो, अरुण केनुन भनेको ठुलो मान्छेलाई थु सोनुरो मुल्गनुल थुर्यायो, दुई हातले सामान। जुदाको आधार शब्द थुरिदा हो नि होइन? जुदा भनेको दिनु, ठुलो मान्छेलाई चाहिँ शब्द दुरिदा चलाउँछ नि, थुरिदा। जुदाको आधार शब्द थुरिदा पढाएको छ नि होइन? त्यसकारण थुर्या हेयो, ठुलो मान्छेलाई दुई हातले सामान दिनुपर्छ भनेको छ। तर चाहिँ अरुण केनुन थु सोनुरो मुल्गनुल थुर्या हेयो, अरुण केनुन थु सोनुरो मुल्गनुल थुर्या हेयो। ल हुन्छ, औईमा जाउँ सिधै। औईमा हामी गयो भने औई नोपिम भनेर आएको छ। औई नोपिम, नोपिम भनेको आदर शब्द होइन त? नोपिम भनेको के अरे आदर शब्द। अब हामीले कति कुरा त हामीले सुरुमा ग्रामरको बेलामा चारवटा पढाएको थियो, पछि एउटा दुईवटा थप्या होला, अझ बढ्छ होला, हेरौँ। औई नोपिम उच्च आदर शब्दहरू के के हुन्छ भन्दा इद्दा पढाएको छ कि छैन? इद्दा भनेको हुनु, हुनुको आदर शब्द के? खेसिदा। मग्दाको आदर शब्द के? छाप्सुसिदा थुसिदा पढाएको छ कि छैन? छाप्सुसिदा थुसिदा। अनि छादाको आदर शब्द के? छुमुसिदा, छुमुसिदा। अब मारादाको के हो? माल्सुमासिदा। यो त पढिसकेका हो नि होइन? तारास्यो खेसिदा, इद्दा खेसिदा, इद्दा खेसिदा, मग्दा छाप्सुसिदा थुसिदा, मग्दा छाप्सुसिदा थुसिदा, छादा छुमुसिदा, छादा छुमुसिदा, मारादा माल्सुमासिदा, मारादा माल्सुमासिदा। ल अब बाँकी अर्को चाहिँ हेरौँ, यो हामीले नपढे नि हुनसक्छ, एउटा दुईटा पढे नि हुनसक्छ। आफुदा भनेको बिरामी हुनु, दुख्नु, पढाएको छ नि होइन? ठुलो मान्छेलाई चाहिँ जस्तै भाइ बिरामी छ भन्दा भाइका नमु आफायो होइन, अब भाइ चाहिँ बिरामी छ यसरी भन्न सकिन्छ। तर बुवा बिरामी छ, बुवा ठुलो हजुरबुवा चाहिँ सन्चो हुनुहुन्न भन्ने बेलामा के भन्नु पर्यो? फ्यनसानु सिधा। आफुदाको आदर शब्द के रे? फ्यनसानु सिधा। बुझ्नुभयो है? ल यतापट्टि आयो भने छुक्दा भनेको मर्नु, पढाएको छ कि छैन? छ, पढिसक्यो? ल छैन भने यहीँ भइहाल्यो। छुक्दा भनेको के रे? मर्नु। अब मानौ कोही सानो मान्छे कोही मर्यो भने छुक सयो, छुक्दा भनेको मर्नुबाट पास्ट टेन्स त हुने होइन? छुग सयो भनेको के त? मर्यो। त्यो मर्यो, यो मर्यो भन्ने हुन्छ। तर ठुलो मान्छेलाई ए हजुरबुवा मर्नुभयो यस्तो भन्ने होइन, हजुरबुवा बित्नुभयो। नेपालीमा पनि छ नि त्यस्तो शब्दहरू, छैन? हो, त्यसकारण कोरियामा पनि छुक्दाको मर्नुको आदर शब्द चाहिँ के रे? थोरागासिदा, थोरा खासिदा, फर्केर जानु। फेरि थोरागादा त फर्केर जानु परेछ नि होइन? यो थोरागादा तपाईँहरू छिपे थोरागासा हो, तपाईँहरू चाहिँ घरमा फर्केर जानु भन्ने पनि यही हो, थोरागासिदै हो होइन? अब छुक्दाको आदर शब्द पनि के हो? थोरागासिदा। फलानु चाहिँ थोरागास खासेसयो, फलानु चाहिँ के भयो? मर्यो। अब त्यो अवस्था अनुसार त्यसको भावलाई बुझेर चाहिँ कतिखेर मर्यो भने हो, कतिखेर फर्केर गयो भने हो, त्यो चाहिँ बुझ्नु पर्यो। फलानु रियान खै त भन्दा रियान थोरागास सयो भनेर रियान मर्यो भनेको नि अर्थ भयो। रियान चाहिँ अब छिबे थोरागास सयो गऱ्यो भने चाहिँ घरमा फर्केर गयो, मात्र थोरागास सयो भने त मर्यो अर्थ पनि हुन्छ नि होइन? हो, त्यसकारण ल हेर, छुदा भनेको के हो? दिनुको आदर शब्द के रे? थुरिदा। अघि छेमुख शीर्षकमा पनि आएको थियो नि होइन? ल छिप को घरको आदर शब्द के रे? थेक। हजुरआमा चाहिँ घरमा हुनुहुन्छ भन्दा थेगे थेसेय, थेक भन्नु पर्यो। इरुमको नाम, इरुम भनेको नाम, नामको आदर शब्द के हो? सङ्गाम। यो पढिसकेको छ छैन थाहा छैन। इरुमी मोय हो गर्छ होइन? सानो मान्छेलाई यस्तो बेलामा इरुमी अतके देशय भनेर भन्ने हो। तर ठुलो मान्छेलाई सोद्धाखेरि इरुमी भन्ने होइन, के भन्ने? सङ्गामी। के रे? सङ्घामी हो के र? सङ्गामी अतके देशय हो, सङ्गामी मोय हो, यसरी सोध्ने हो। ल नाई भनेको उमेर, नाइका मेसारी हो, उमेर चाहिँ कति वर्ष हो भन्ने बेलामा के रे? यन्से, यन्से चलाउने है त। ल तारा चाहिँ आफुदा फ्यान्सानुसिदा, आफुदा फ्यान्सानुसिदा, छुक्दा थोरागासिदा, छुक्दा थोरागासिदा, छुदा थुरिदा, छुदा थुरिदा, छिपथेक।
छिपथेक, इरुम सङ्गाम, इरुम सङ्गाम, नाइ यन्से, नाइ यन्से। ल हुन्छ। अब हामी यतापट्टि हेरौँ, यतापट्टि दिएको सेन्टेन्सलाई एकचोटि हेर्नेछौँ। हेरौँ सबभन्दा माथि हालमनिनुन अझै बुथ फ्यन सानुसय भने के त? हजुर हालमनी हजुरआमा चाहिँ अझै बुथ हिजोदेखि फ्यन सानुसय भने के त? बिरामी हुनुहुन्छ होइन त? अब हेर तल हेर, पढ्नु के लेखेको छ? हाराबजिनुन हजुरबुवा चाहिँ छाङ्न्यन भनेको गत वर्ष, छाङ्न्यने भनेको गत वर्षमा चाहिँ थोरागासे सयो बित्नुभयो, फर्केर जानुभयो होइन कि के हो? बित्नुभयो। ल तल हेर, छनुन हालमनी के सनमुरुल थुर्यायो। छनुन म चाहिँ, हालमनी के भनेको हजुरआमालाई, सनमुरुल थुर्यायो भनेको उपहार दिन्छु होइन त? हान्ते के भनेको लाई होइन त? छनुन हालमनी होइन हाराबजी के हजुरबुवालाई उपहार दिन्छु। जुदाको आधार शब्द के हो? थुरिँदा। ल अब हेर तल, हाराबजी नुन थेगे खेसय, हजुरबुवा चाहिँ घरमा हुनुहुन्छ। इद्दाको आधार शब्द खेसिदा हुने होइन? हो खेसय। तल हेर, हाराबजी सङ्गामी अतके देशय, हजुरबुवाको सङ्गाम भने के रे? नाम, नाइ होइन, इरुमको सङ्गाम होइन त? नाइको यन्से, नाइ भनेको उमेरको ठुलो मान्छेलाई यन्से, इरुम भनेको नाम, ठुलो मान्छेलाई सङ्गाम। त्यसकारण हाराबजी सङ्गामी अतके देशय, हजुरबुवाको नाम के होला सोधेको। तल हेर गा ना गरेछ क्वेसन एन्सरमा हेर हो, क्वेसनमा के भनेको छ? हाराबजी यन्सेगा अतके देशय, हजुरबुवाको उमेर, नाइको आधार शब्द यन्से होइन, उमेर चाहिँ अतके देशय कसरी हो भनेर भन्दा यदुन सारी सय, यदुन भनेको 80 होइन त? यदलको यदुन, इलगोपको इलुन, यसतको येसुन होइन त? यसत भनेको 6, येसुन भनेको 60, इलगोप भनेको 7, इलुन भनेको 70, यदल भनेको 8, यदुन भनेको 80, आहोप भनेको 9, आहुन भनेको 90। ल यदुन सारी सय भनेको 80 वर्षको हुनुहुन्छ। सेयो भनेको छ नि होइन? सेयो उसेयो चाहिँ नुहोस्, सेयो इसेयो चाहिँ के हो? नु हुन्छ। त्यसकारण यदुन सारी सय भनेको 80 वर्षको हुनुहुन्छ भनेको अर्थ। ल माथिबाट तारासय, माथिबाट तारासय हालमनिनुन अझै बुथ फ्यन्सानुसय, हालमनिनुन अझै बुथ फ्यन्सानुसय। तारासय हाराबजिनुन छाग्ने थोरागासेसय, हाराबजिनुन छाग्ने थोरागासेसय। छनुन हारा तारासय छनुन हाराबजीके सनमुरुल थुर्यायो, हाराबजिनुन थेगे खेसय, हाराबजी सङ्गामी अतके देशय। तलको हो क्वेसन एन्सर। तारासय हाराबजी यन्सेगा अतके देशय, यदुन सारी सय, यदुन सारी सय। ल हुन्छ। त्योभन्दा तल हेर हो, फिनखाने मान्दुन फिअनुल फोगिएस खोल्ला थेवारुल वानसँग आशय। कुराकानी चाहिँ के गर्नुहोस्? कुरा गर्नुहोस् भनेको छ। पहिला फोगीमा हेर्नु के के छ भनेर भन्दा यन्से, यन्से भनेको के अरे? उमेर। थोरागासिदा भनेको के हो? बित्नु। अब छुक्दाको थोरागासिदा, थुसिदा भनेको के हो? मग्दा। जुदाको थुरिदा पो हो त, थुसिदा त के हो? मग्दा, थुसिदा। ठेक भनेको घर, खेसिदा के को? इद्दा, इद्दा खेसिदा। अब हेरौँ, अब हेरौँ फिनखाने मान्दन पियो अनुल फोगिएस खोल्ला थेवारुल वानसँग आछ भनेको छ। इलबन एकमा हेरौँ, छिनान छुमारे भनेको गएको हप्तामा चाहिँ मोहेसयो, गएको हप्तामा के गर्यो भनेर भन्दा हालमनी डट ए थान्यसयो। थानिदा भनेको के हो? गएर आउनु, आवत जावत गर्नु हो के र? गएको अब हजुरआमामा गएर आएँ। अब यो चारवटा मध्येमा हेरौँ, पाँचवटा मध्येमा हजुरआमाको उमेरमा गएर आए मिल्छ? थोरागासिदा भनेको बित्नु, हजुरआमा बित्नुमा गएर आए मिल्छ? मिल्न त मिल्न खोज्छ कि नेपालीमा त हजुरआमा मरेर गएर आए त मिल्छ नि त, तर यहाँ कोरियनमा त त्यो अवस्था होइन है, त्यो मिल्दैन।
थुसिदा भनेको खानु, हजुरआमा खानुमा गएर आए मिल्छ? हजुरआमा घरमा गएर आए मिल्छ? हो, त्यसो भए यहाँ के हुन्छ? ठेक। हजुरआमाको घरमा गएर आए। तल हेर 2 नम्बरमा साजाङनिम चोम फाक्वा जुसय, साउजी कृपया चेन्ज गरिदिनुहोस्। साउजी चेन्ज गरेर साउजी नै परिवर्तन गर्ने भन्न खोजेको होइन। छनवारुल फाकुदा पढ्या छ? के हो छनवा फाकुदा? फोन साट्नु भनेको फोन दिनु। जस्तै मैले मेरो फोन अहिले हाम्रो निश्चल भाइसँग छ भने अब त्यहाँ कसैको इम्पोर्टेन्ट फोन आयो भने सर फोन आयो भने नि अब मलाई देऊ भन्यो भने मलाई दिन ल्याउँदाखेरि उसले मलाई के गरेको? फाकुदा चेन्ज साटेको हो क्या त? साटेको भनेको मतलब अब दिन आएको। त्यसकारण साजाङनिम चौम फाक्वा जुसय भनेको साउजीलाई कृपया फोन दिनुहोस् भनेको, दिनुहोस् भनेको भनेर भन्दाखेरि छिकुम सामुसिरे अहिले चाहिँ अफिसमा आन डट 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 छामकान नागास्या सयो एकैछिन नागादा भने के हो? बाहिर जानु। छामकान भने एकैछिन नागास्या सयो निक्लिएर जानुभयो। त्यसो भए अहिले अफिसमा के त हुनुहुन्न हो के र? एकैछिन के गर्नु भएको छ? बाहिर जानु भएको छ। त्यसो भए यन्से थोरागासिदा तुसिदा थेक खेसिदा यी खेसिदा मात्र राखेर पनि भएन, आन खेसिदाको आन खेसे हो के र? अब यो आन भएन भने पनि मिल्दैन नि फेरि। छिगुम सामुसिरे खेसे अहिले अफिसमा हुनुहुन्छ, छामकान नागासे मिल्यो त? अहिले अफिसमा हुनुहुन्छ, एकैछिन बाहिर जानुभयो, मिल्यो? त्यसकारण यो आन आएको कारणले आनले पनि मिलाउँछ। अहिले अफिसमा आन खेसे हुनुहुन्न, छामकान नागासे एकैछिन बाहिर जानु भएको छ। ल हुन्छ। 3 नम्बरमा हेरौँ, खाजोगी अतके थियो, परिवार चाहिँ कसरी हो भनेको मतलब परिवार कतिजना हुनुहुन्छ होइन त? परिवार कतिजना हुनुहुन्छ भनेर भन्दा अमनी आगो थोङसेङ, आमा र भाइ छ, म सेम्याङ हो, 3जना हो। जम्मा कतिजना रहेछ? 3जना। आबजिनुन बुवा चाहिँ सामन्यन छने 3 वर्ष अघि अब के हुनुभयो त? मर्नुभयो। अब के हुन्छ? थोरा खासयो होइन त? थोरा खासयो। ल 4मा हेर हो, हालमनी डट डट अत के थिएछ, हजुरआमा डट डट चाहिँ कसरी हो होइन त? एकैचोटि यान्छे त कहाँ हुन्छ होइन? तलपट्टि फेरि खिम्याङो किमनिदा भनेर आइदियो भने के हुन्छ? माथि हजुरआमा डट डट कसरी हो भनेर आएर तलपट्टि चाहिँ खिम्याङो अथवा राममाया इम्निदा भनेर आयो भने माथि के हो? नाम। इरुम त होइन, इरुमको आधार शब्द के हो? सङ्गाम हो। तर यहाँनिर के आछ? 75 साल इम्निदा आछ नि होइन? त्यसकारण अब माथि के सोधेको हो? यन्से। नाइ हो, खास नाइको आधार शब्द के हो? यन्से। क्रस क्वेसन गऱ्यो भने केही आउँदैन विद्यार्थी, हेरेर चाहिँ ड्याङ्की ड्याङ भन्छ। ल हेर तल भरेको छ यगी अल्मायो, यहाँ कति हो? अल्मायो गरेर पैसाको कुरा हो कि न? यगी अल्मायो, जस्तै हामी कुनै रेस्टुरेन्टमा गएर खायो भने टेबलमा एउटा टेबलमा बस्यो भने अब त्यहाँ वेटरलाई बिल तिर्ने बेलामा बिल ल्याउँ अथवा सोध्छ हाम्रो टेबलको कति भयो होइन त? हाम्रो कति भयो भनेर भन्दा यगी अल्मायो, हाम्रो यगी भनेको हामी बसेको टेबलको हो, अल्मायो कति भयो पैसा भनेर भन्दाखेरि अब राम्रो रेस्टुरेन्ट परेछ भने डाइरेक्ट पैसा भने पनि हुन्छ। कति हो भनेर भन्दाखेरि फिबिम्बाप आएको खिम्ची चिके निका, फिबिम्बाप र खिम्ची चिके खाएको भएको कारणले माननीय मोमो र ए तपाईँहरूको मोमो र चाउमिन खानुभयो 200 रुपियाँ भयो भने जस्तै फिबिम्बाप र खिम्ची चिके खानुभएको कारणले कति भयो? 10,000 हो भनेर भनेको छ। डाइरेक्ट यसको एन्सर त यही हो नि, हो क्या र? तर अलिकति ग्राहकलाई पल्काउने अलिकति माया गरेको हिसाबले गर्ने हो भने पैसा कति हो भनेर डाइरेक्ट भन्दाखेरि डाइरेक्ट पैसा भन्ने होइन कि मिठो गरी त मिठो चाहिँ भयो कि भएन भनेर सोध्छ नि अलि राम्रो ठाउँमा त। अथवा मासिक के थुसिदाबाट के त थुस्या सयो, थुस्या सयो, मिठो गरी खानुभयो पहिला कति भयो भनेर भन्दा नि मिठो चाहिँ भयो कि भएन, मिठो त थियो नि, सोध्छ कि सोध्दैन? हो, त्यसरी सोधेर अनि पछाडि यो भयो त्यही भएर 10,000 ओन हो भनेको अर्थ हो। बुझ्नुभयो नि? ल मुनपबमा जाउँ। मुनपब ग्रामरमा हेऱ्यो भने सी उसी छ। के हो सी उसी भनेको? रेस्पेक्ट फर्म हो नि होइन? रेस्पेक्ट फर्म हो। खादा भनेको के हो? जानु।
खादा भनेको के रे? जानुको हो। अब ठुलो मान्छेलाई चाहिँ के हुन्छ? खासिदा, जानुहुन्छ हैन त। मग्दा, मग्दा भनेको के हो? खानु। मग्दाको चाहिँ मगुसिदा होइन, के रे? ठुसिदा हो के र। ओदा भनेको के हो? आउनु। ओदाको चाहिँ के हुन्छ? ओसिदा होइन त। हो त्यस्तो। खिदारिदाको खिदारी सिधा, फाचिम छ भने उसिदा, छैन भने सिधा डाइरेक्ट, बुझ्नुभयो नि? ल अब हेरौँ, हामीले यहीँ हेऱ्यो पनि हुन्छ नि। इक्दा भनेको पढ्नुबाट इल्गु सिधा पढ्नुहुन्छ होइन। छोद्दा भनेको राम्रो हुनुबाट छौ सिधा राम्रो हुन्छ। अब खादाको खासिदा, फापुदाको फापुसिदा, साल्दाको सासिदा। यो र भाँचीमा आयो भने यो जोड्ने बेलामा र हट्छ है। ल हेर, डाइरेक्ट सेन्टेन्स बनाएको ठाउँमा जाउँ। पहिलो सेन्टेन्स पढ्नु के लेखेको छ? भएन, फेरि पढ फेरि। 선생님은 지금 무슨 책을 읽으세요? Teacher चाहिँ अहिले कुन किताब 읽으세요 पढ्नुहुन्छ भनेको, टिचरले अहिले कुन किताब पढ्दै हुनुहुन्छ, पढ्नुहुन्छ भनेर सोधेको छ नि होइन। यसको एन्सर छैन। ल तल हेर, अर्को सेन्टेन्स पढ्नु के लेखेको छ? 사장님은 매일 아침 운동을 하세요 भनेको साउजी चाहिँ 매일 भनेको हरेक दिन, 아침 भनेको बिहान, हरेक दिन बिहान चाहिँ 운동을 하세요 भनेको के त? एक्सर्साइज गर्नुहुन्छ। फेरि गर्नुहोस् होइन नि, फेरि गर्नुहुन्छ। ल हुन्छ, हेर तल हेर। 부모님은 भनेको आमा बुवा चाहिँ 베트남에 사세요, भेटनाममा के रे बस्नुहुन्छ। साल्दा हो नि त होइन, दाको दा हटेर र पनि भाषामा हटेर सासेयो। आमा बुवा चाहिँ भियतनाममा बस्नुहुन्छ। तल हेर, 우리 아버지는 키가 크세요। हाम्रो बुवा चाहिँ खी भनेको उचाइ, हाम्रो बुवा चाहिँ उचाइ, खुसेयो भनेको ठुलो हुनुहुन्छ। हाम्रो बुवाको उचाइ चाहिँ के छ? ठुलो छ भनेको अर्थ। ल 따라하세요. 선생님은 지금 무슨 책을 읽으세요? 사장님은 매일 아침 운동을 하세요. 부모님은 베트남에 사세요. 우리 아버지는 키가 크세요. ल यस्तै गरेर तलपट्टि सिधा उसिधा जोडेर बनाउनेछ। तर पहिला यहाँ पहिला बनाउने भन्दा पनि बुझ्नु जरुरी छ। पहिला यहाँ माथि हेरौँ क्वेसनमा, थेवा एस भनेको के हो? कुराकानीमा, कुराकानीबाट, कुराकानीमा चाहिँ मिजुल भनेको अन्डरलाइन, मिजुल भनेको अन्डरलाइन, यो अन्डरलाइनलाई मिजुल भनेर भन्छ। लेखौँ है, लेखौँ। मिजुल छिन भनेको कोरेको, अन्डरलाइन कोरेको, फुबुन भनेको भाग, अन्डरलाइन कोरेको भागलाई सिउसिरुल साइङेछ, सिउसी चाहिँ प्रयोग गरेर फारुगे भनेको राम्रोसँग, सुल्टो गरी भनेको मतलब राम्रो गरी, खोच्य सुसेय भनेको खोछिदा भनेको मर्मत गर्नु हैन त, खोच्य सुसेय भनेको मर्मत गरेर लेख्नुहोस् भनेको। फेरि एकचोटि भनिदिन्छु हेरौँ। थेवाएस मिजुल छिन फुबुनुल भनेको कुराकानीमा चाहिँ अन्डरलाइन कोरेको भागलाई चाहिँ सिउसी चाहिँ साइङेस प्रयोग गरेर चाहिँ फारुगे खोच्य सुसेय भनेको राम्रो गरी अथवा सुल्टो गरी भनेको राम्रो गरी चाहिँ मर्मत गरेर लेख्नुहोस् भनेको मिलाएर लेख्नुहोस्। अन्डरलाइन गरेको भाग कहाँ कहाँ छ हेर्नु, यहाँ सारायोमा छ, नागासयमा छ, अर्को के छ फादायोमा छ नि, हो के र? हो, यसलाई चाहिँ अब सिउसी जोडेर रेस्पेक्ट फर्ममा बनाउनु पर्यो। ए अगाडि हेर्नु न, ल हेर, जस्तै क्वेसन पढ्नु के लेखेको छ? खाजोगु र अदिए सारायो भनेको परिवार चाहिँ कहाँमा बस्नुहुन्छ? सारायो होइन त। भनेर भन्दाखेरि फुमोनिमुन खोयाङे सारायो, आमा बुवा चाहिँ कहाँ बस्नुहुन्छ? जन्म ठाउँमा बस्नुहुन्छ। तर आमा बुवा भएपछि त रेस्पेक्ट फर्म चलाउनु पर्यो नि, हो कि र? अब फादा सारायोको क्रिया के हो? साल्दा, के रे? साल्दाको दा हटायो भने र पनि भाषामा हटायो भने सा सिधा हो के र? अब त्यसो भए यहाँ यसलाई बनाउँदाखेरि जस्ताको तस्तै लेख्ने, तल चाहिँ फुमोनिमुन, फुमोनिमुन के रे? खोयाङे सारायोबाट अब के हुन्छ? सासेयो, सासेयो डट खुरीको ह्यङुन हानगुगे इसयो, यो जस्ता तस्तै सार्ने।
मात्र के भनेको अन्डरलाइन कोरेको भागलाई चाहिँ खोज्छ सुसेयो मिलाएर लेख्नुहोस् भने नि त हो। सारायो हुँदैन, ठुलो मान्छे भएको कारणले के हुन्छ? सासयो। बुझ्नुभयो? ल अब भन्दा कसरी भन्ने भन्नु त? 부모님은 고향에 사세요. 그리고 형은 한국에 있어요. यहाँ पछाडि त जस्ता तस्तै आउँछ नि, हो के र? बुझिरहनु भएको छ कि छैन? ल हुन्छ, तल दुईमा हेरौँ, क्वेसन पढ्नु के लेखेको छ? आने फान्जाङनिम खेसेयो। आन भनेको के हो? भित्र। भित्रमा चाहिँ फान्जाङनिम हुनुहुन्छ भनेर भन्दाखेरि आनियो चोकुम चने नागास्यासयो। होइन, हुनुहुन्न। चोकुम चने भनेको एकैछिन अगाडि नागास्यासयो, नागासयो निस्केर जानुभयो। तर साजाङनिम फान्जाङनिम साजाङनिम ठुलो मान्छे आयो नि त नागासयो भने त ठाडो भाषा भयो नि त। अब यसलाई नागासयको क्रिया के हो? नागादा, नागादा को दा हटायो भने बाँकी बस्यो नागा सिधा हुनु पर्यो नि, हो के र? नागा सिधाको दा हटाएर अब के हुन्छ? नागा स्यसयो। पास्ट टेन्स बनाउँदा नागा स्यसयो। बुझ्नुभयो नि? आने फान्जाङनिम के छ? भित्र फान्जाङनिम हुनुहुन्छ होइन, चोकुम छ भने नागा स्यासयो। एकैछिन अगाडि चाहिँ के हुनुभयो? बाहिर निस्किनु भएको छ भने। अरू नलेखे नि यो लेखाउनु त ल, नागा स्यसयो। अरू चाहिँ पछि लेख्नु, नागा स्यसयो, नागा स्यसयो भयो। ल हुन्छ। अब त्योभन्दा तल हेर 3 नम्बरमा यबसेयो हेलो साजाङनिम चोम फाक्को जुसेयो। साउजीलाई चाहिँ कृपया साटी दिनुहोस् भनेको फोन दिनुहोस् भनेर भन्दाखेरि साजाङनिमुन छिगुम होइ जुङ्गिराछ। साउजी चाहिँ अहिले छिगुम अहिले, होइ भनेको बैठक मिटिङ, होइ मिटिङ, छुङ्गिराछ भनेको दही भएर, दही भएर, छुङ्गिदा भनेको दही छ भने त हामी गोइदा पढेको छ नि होइन? गोइदा भनेको जस्तै छुङ्गिदा भनेको पनि दही छ भनेको कुरा हो, छुङ्गिदा। अब हेर गोइदा चाहिँ क्रियासँग मात्र जोड्छ नि, खागो इस्सयो, मक्को इस्सयो, हो के र थागो इस्सयो। अब यहाँ चाहिँ होइ चुङ्गिराछ भनेको मिटिङ गर्दै हुनु भएर होइन। अहिले चाहिँ साउजीलाई फोन दिनुहोस् भन्दा साउजी चाहिँ अहिले मिटिङ होइ चुङ्गिराछ भनेको मिटिङ गर्दै हुनु भएर चाहिँ छनवारुल मोत फादायो, फोन चाहिँ उठाउन सक्नु हुन्न। मोत फादायो, मोत भनेको सक्दैन सक्दिन हो नि होइन। त्यसो भए मोत फादायो भनेको उठाउन सक्नुहुन्न। त्यसो भए फादाएको क्रिया के हो? के हो? फाद्दा। अब फाद्दाको दा हटायो भने फाद होइन, उसिदा के भयो? फादु सिधा। त्यसो भए यसलाई अब बनाउँदाखेरि के त अहिले मोत फादायो भने जस्तै मोत फादु सेयो, मोत फादु सेयो, उठाउन सक्नुहुन्न भनेको बुझिन्छ है? ल हुन्छ, हामी थेवामा जानेछौँ। कुराकानी एकमा हेऱ्यो भने रियान र छिउन दुईजनाको कुराकानी छ। रियान र छिउन। रियानले के भनेको छ एकचोटि हेरौँ, म पढिदिन्छु सँगसँगै हेरौँ हो। छिउन्सी गरेर छिउन्जी कमा छ नि होइन, हो छिउन्जी गरेर छिउन्जीलाई भनिरहेको छ केही कुरा। अब छिउन्सी छेगा हानगुक छिङ्गु छिबे छोदेरुल फादा नुन्दे। छेगा भनेको मैले चाहिँ कोरियन साथीको छिबे घरमा छोदेरुल फादा नुन्दे निमन्त्रणा पायो। मलाई चाहिँ छिउन्जी मलाई चाहिँ कोरियन साथीले मलाई निमन्त्रणा गर्यो नि त होइन, त्यही भएर मैले कोरियन साथीको घरमा चाहिँ निमन्त्रणा पाएँ। अरुणी खेसिनुन छिबे, अरुण भनेको ठुलो मान्छे, खेसिदा भनेको इद्दाको आधार शब्द खेसिदा। अरुणी खेसिनुन छिबे ठुलो मान्छे बस्नु भएको घरमा, ठुलो मान्छे इद्दाबाट हुनुभएको घरमा, ठुलो मान्छे हुनुभएको घरमा चाहिँ छौम खानुन गराछ, पहिलोचोटि खानुन गराछ जाने भएर। म पहिलोचोटि ठुलो मान्छे भएको घरमा चाहिँ जाँदैछु, जाने भएर चाहिँ चोम खक्चङ दियो, अलिकति चिन्ता लागिरहेछ। किनभने उसले साथीले मलाई बोलायो, तर साथीको हजुरबा हजुरआमा होइन ठुलो मान्छेहरू पनि हुनुहुन्छ, त्यही भएर ठुलो मान्छे भएको ठाउँमा पहिलोचोटि जाँदैछु, त्यही भएर चाहिँ अलिक चिन्ता लागिरहेछ। किन चिन्ता लाग्यो भने खुरेछ त्यसैले म्यतकाजी भनेको केही किसिमको, कति किसिमको, म्यत भनेको कति हो नि हैन, काजी भनेको किसिम, कति किसिमको मुरबोको सिपुन्गे इस्सयो सोधेर हेर्न चाहेको कुरा छ भनेको मतलब सोध्न मन लागेको कुरा छ। कति किसिमको सोध्न मन लागेको कुरा छ भनेको मतलब नेपालीमा मिलाउँदा के हुन्छ, केही कुरा चाहिँ सोध्न मन लागेको छ। नेपालीमा चाहिँ आफ्नो हिसाबले ढाल्न सक्नु पर्यो नि, फेरि जस्ताको तस्तै राखेर ढाल्दाखेरि नमिल्न पनि सक्छ। त्यसकारण अब म चाहिँ पहिलोचोटि जाने भएको कारणले अलिकति चिन्ता लागिरहेछ, त्यसैले तिमीलाई के कुरा सोध्न चाहिँ मन लागिरहेछ भनेर छिउनलाई भनेर भनेछ। छिउनलाई भनेको कसले? रियानले। अनि छिउनले भन्छ अतन्के आल्को सिपायो, के कुरा तिमीलाई आल्को सिपायो बुझ्न चाहन्छ, तिमी के कुरा थाहा पाउन चाहेको तिमी भन नि त म भन्छु भनेर भन्दाखेरि उसलाई ठुलो मान्छे भएकोमा जानलाई किन चिन्ता लागेको रहेछ भनेर भन्दा अब यहाँ भनेको छ रियानले अरुणके ठुलो मान्छेलाई अत्तन सनमुरुल थुरिम्यन कस्तो उपहार पायो भने छोउल्कायो राम्रो हुन्छ होला हैन। मलाई त्यही भएर ठुलो मान्छे अब त्यो साथीले बोलाइहाल्यो हैन, मलाई घरमा बोलाइहाल्यो, त्यही भएर अब त्यो घरमा जाँदा उसको हजुरबा हजुरआमा अथवा बुवा मम्मीको लागि ठुलो मान्छेलाई चाहिँ केही कुरा त लिएर जानु पर्यो नि हैन, खाली हात जानुभन्दा केही कुरा लिएर जानु पर्यो, के कुरा दिँदा चाहिँ राम्रो हुन्छ होला भनेर भन्दाखेरि छिउनले भन्छ फोथोङ प्राय गरी ख्वाइरिना उम्न्योसुरुल मानी सन्मुलेय, फलफुल अथवा उम्न्योसु भनेको पेय पदार्थ चाहिँ मानी सन्मुलेय धेरै उपहार गर्छ है त, धेरै उपहार गर्छ प्रायः जसो। हामी पनि त कोही कसैको घरमा जानु पर्यो भने के लिएर जान्छ? फलफुल, कोकहरू होइन, जुसहरू लिएर जान्छ नि, हो क्या र? अब हेर, त्यही भएर कोरियामा पनि त्यस्तै रहेछ, फलफुल जुसहरू लान्छ रे। खुरन्दे तर त्यो लान्छ, तर अरुणदुरी छोआसिनुन गसुल, ठुलो मान्छेले मनपर्ने कुरा चाहिँ छोआसिनुन गसुल, मनपर्ने कुरा चाहिँ मुरबोगो सोधी हेरेर सा खासे हो, किनेर लानुहोस्। अब खास गरी अब फलफुल जुसहरू लान्छ, तर पनि ठुलो मान्छेलाई के मनपर्छ तै पनि एकचोटि सोध्नु, अनि सोधेर चाहिँ त्यस्तै कुरा चाहिँ किनेर लानुहोस् जानुहोस् भनेको छ। खुरिगो अनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ सनमुरुल थुरिल्ते उपहार दिने बेलामा चाहिँ थु सोनुरो थुरिसेय, दुई हातले दिनु नि फेरि। अब फलफुल जुस हर्लिक्स सर्लिक्स जे लगे पनि हजुरआमा भनेर देला फेरि, कम्तीमा केले दिनु पर्यो? दुई हातले चाहिँ दिनु पर्यो रे। रियानले भनेको छ ने आल्केसिमनिदा खोमावयो हजुर धन्य हुन्छ, हजुर हुन्छ म त्यस्तै गर्नेछु, यो तपाईँले सल्लाह दिनुभएको लागि के छ धन्यवाद भनेर भनेको छ। ल माथिबाट तारासे छिउन्सी 제가 한국 친구 집에 초대를 받았는데 치훈씨 제가 한국 친구 집에 초대를 받았는데 어른이 계시는 집에 처음 가는 거라서 좀 걱정돼요. 그래서 몇 가지 물어보고 싶은 게 있어요. 그래서 몇 가지 물어보고 싶은 게 있어요. 어떤 게 알고 싶어요? 어떤 게 알고 싶어요? 어른들께 어떤 선물을 드리면 좋을까요? 따라서 어른들께 어떤 선물을 드리면 좋을까요? 따라서 보통 과일이나 음료수를 많이 선물해요. 따라서 보통 과일이나 음료수를 많이 선물해요. 그런데 어른들이 좋아하시는 것을 물어보고 따라서 그런데 어른들이 좋아하시는 것을 물어보고 사가세요. 그리고 선물을 드릴 때는 두 손으로 드리세요. 그리고 선물을 드릴 때는 두 손으로 드리세요. 네, 알겠습니다. 네, 알겠어요. 감사합니다. 고마워요. 네, हुन्छ. 두 사람, 두 사람 연습하세요. दुई दुईजना चाहिँ प्र्याक्टिस गर्नुहोस्। घरमा राम्रोसँग तयारी गर्नु है त। धेवा कण्ठ गर्ने कोसिस गर्नु। लामो लामो छ सेन्टेन्सहरू, त्यही भएर पढ्नलाई त गाह्रो छ, कण्ठ कहाँबाट हुन्छ भन्ला।
त्यही भएर कण्ठ गर्ने कोसिस गर्नु, अलिकति ट्राई गर्नु, 20-25 मिनट धेवा कण्ठ गर्नेतिर टाइम दिनुभयो भने सकिन्छ, कण्ठ हुन्छ। धेरै लिसनिङ सुन्नु पर्यो, लिसनिङ सुनेर प्र्याक्टिस गर्यो भने पछि इक्जामलाई नि सजिलो हुन्छ है त। नै हुन्छ। 오늘 여기까지 수고하셨습니다.